हेप्नुको पनि सीमा हुन्छ सभामुख महोदय।
राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्।
अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या।
तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन।
धेरै दुःख गर्नु पर्दैन, एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि।
अर्धसैनिक अथवा सैनिक अथवा सुरक्षा निकायको उसमा चाहिँ हुनै पर्छ।
हेप्नुको पनि सीमा हुन्छ सभामुख महोदय। अमेरिकाले नेपाललाई लामो समयदेखि सहयोग गर्दै आयो, आफ्ना एजेन्सीहरू मार्फत, दूतावास मार्फत, सरकार मार्फत, र हामीले त्यसलाई स्वीकार गर्यौँ। तर आज हामी फ्रड बनेका छौँ, बनाइएका छौँ र यो उल्टो प्रहार हामीमाथि सुरु भएको छ, जसले नेपालको राष्ट्रिय स्वाधीनता र यसको अन्तर्राष्ट्रिय छविमाथि पनि आँच लिएर आएको छ, गहिरो चोट लागेको छ। हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो पछौटेपन, हाम्रो प्रविधिमाथिको कमजोर पहुँच माथि टेकेर हाम्रो राष्ट्रिय भावनालाई चोट लगाउने कामको बारेमा अब हामी के गर्छौँ, के भन्छौँ? सहयोग उहाँहरूले दिनुभयो, हामीले लियौँ, तर सहयोगको मोनिटरिङ कसले गर्न पाउनु पर्थ्यो र त्यो मोनिटरिङ किन भएन? जसले सहयोग दियो उहाँहरूको पनि जनताको करको पैसा आएको होला। त्यसो हो भने त्यो फ्रड हामीले गरेको हो कि त्यो फ्रडलाई स्वीकृति दिने काम उहाँहरूले पनि गरेको हो? म त्यो पनि भन्न चाहन्छु र मलाई लाग्छ अब हामीले आँखा खोल्नुपर्छ, कान खोल्नुपर्छ, हाम्रा सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्छ र उनीहरूले प्राप्त गरेको वैभव, धनी राष्ट्रहरूले प्राप्त गरेको वैभव गरिब राष्ट्रहरूको पनि हिस्सा हुनुपर्दछ। त्यसमा हाम्रो हक स्थापित हुनुपर्छ, सहयोग लिनुपर्छ, सहयोग पाउनुपर्छ। तर अब हामीले यो चाहिँ दृढतापूर्वक भन्नुपर्छ, हामी कुन सहयोग लिन्छौँ, कुन सहयोग लिँदैनौँ। ती सहयोगहरूले हाम्रो देशको जनजीवनमा, राष्ट्रिय जीवनमा के फरक पार्दछ, परिणाममा, परिमाणको मात्रै कुरा होइन, परिणाममा के फरक पार्दछ भन्ने कुरा आउनु पर्यो। नत्र भने जे पायो त्यही स्वीकार गर्ने कुराले हुँदैन। हाम्रो बजेटरी सिस्टमभित्र पनि ती चिजहरू चाहिँ पर्नुपर्ने हुन्छ। भारतमा छ, बङ्गलादेशमा छ, तर यहाँ सोझै अन्तर्राष्ट्रिय आइएनजिओहरू मार्फत फेरि लोकललाई दिने, अनि गाडी किन्ने, घोडा किन्ने, रिपोर्ट बनाउने, फेरि रिपोर्ट बनाउने, 10% यहाँ वास्तविक जनताले पाउने उद्देश्यमा खर्च हुने र बाँकी 90% फर्किने चिजलाई सहयोगको रूपमा लिने कि त्यो चाहिँ हाम्रो कमजोरीको रूपमा हामीले स्वीकार्ने, यो सोच्नुपर्ने हुन्छ। म बहुत स्पष्ट र नम्रताका साथ भन्न चाहन्छु, 2002 यता, सन् 2002 यता 2021सम्म नेपाल राष्ट्रले अन्तर्राष्ट्रिय विकास साझेदारहरू, दाताहरू, आइएनजिओहरूबाट प्राप्त गरेको खर्बौँ रकम करिब 21 खर्ब छ भनिन्छ र 2022देखि 2027को लागि प्रस्तावित झन्डै 669 मिलियन अमेरिकी डलर बराबरको, त्यसमा अरू पनि होला, डेनिसको होला, अर्को होला, अर्को होला, सबैको, त्यसको अब एउटा प्रतिवेदन नेपाल राष्ट्रले बनाउनु पर्दछ र त्यो प्रतिवेदनमा कहाँ के कति रकम आयो, केमा खर्च भयो, के नतिजा प्राप्त भयो भन्ने कुरामा जसले सहयोग गर्नुभयो नेपालको हितै ठानेर ती मित्र राष्ट्रहरूले, उहाँहरूले पनि सहयोग गर्नुपर्छ र त्यो संसदको नोटिसमा रहनुपर्छ र आउँदो सहयोगको सन्दर्भमा सरकारले यति पैसा आउँदैछ, यो यो काममा खर्च हुँदैछ भन्ने कुरा संसदको जानकारीमा र छलफलको विषय बन्नुपर्छ भन्ने म माग पनि गर्न चाहन्छु। यसले हाम्रो सुशासनमा अघि धेरै मान्यज्यूहरूले अनेकौँ प्रश्नहरू उठाउनुभयो र चिन्ता जाहेर गर्नुभयो, त्यसमा पनि हाम्रो देशलाई माथि उठाउन र अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामी पनि पारदर्शी ढङ्गले काम गर्न सक्छौँ भन्ने कुरालाई चिनाउन पनि मद्दत गर्छ भन्ने मलाई लाग्छ। अर्को, अब हामीले कुन सरकार हुँदा के भयो भनेर हिलो छ्यापेर देश बनेन भनेर विरहको गीत गाएर बस्नुभन्दा देश कसरी बन्छ भन्ने एउटा रोडम्याप बनाउन सक्नुपर्छ। कार्यान्वयन गर्ने दृढता व्यक्त गर्नुपर्छ र खास गरिकन नेपाल सधैँ कमजोर हुनुको निम्ति हाम्रो उत्पादन र हाम्रो लगानी उत्पादनका क्षेत्रहरूमा र खपतको क्षेत्रमा आफ्नै उत्पादन आफ्नै खपतको एउटा सङ्गठित संरचना र प्रणालीको विकास गर्नुपर्छ। अनि मात्रै हामीले अरूसित झोली थाप्नु पर्दैन। कसैले भिखमगा भनिदिन्छ, कसैले फ्रड भनिदिन्छ, यो त हाम्रो देशमाथिकै प्रश्न उठ्यो। त्यस हिसाबले यो कुरा म राख्न चाहन्छु। अर्को पनि म स्पष्ट भन्न चाहन्छु, कुनै हिंताबोध बिना विदेश सम्बन्ध बिगार्ने, राष्ट्रिय सुरक्षा कमजोर पार्ने, आन्तरिक सामाजिक सद्भाव भड्काउने, पर्यावरण विनाश गर्ने खालका कुनै पनि सहयोगहरू नेपालले दृढतापूर्वक अस्वीकार गर्ने सामर्थ्य र हिम्मत राख्नुपर्छ सभामुख महोदय। त्यति कुरा हामीले गर्नुपर्छ। यदि त्यसो गर्न सकेनौँ भने हाम्रो देश सर्कसका जोक्करहरूको हल्ले चलाए जस्तो बन्न पुग्छ र प्रकारान्तरले अहिलेको युक्रेनको हालत जस्तो हाम्रो देश बन्न सक्दैन भन्ने भन्न सकिन्न। त्यस्तो चिजबाट जोगाउनका निम्ति सत्तापक्ष र प्रतिपक्षको कुरा होइन, नेपाल राष्ट्रको कुरा हो, नेपाली जनताको कुरा हो। अब तसर्थ म अनुरोध गर्न चाहन्छु, सकिन्छ भने प्रधानमन्त्रीले नै त्यसलाई मोनिटरिङ गर्ने, त्यही मन्त्र मातहत नै मोनिटरिङ हुने गरी यो वैदेशिक सहयोग स्वीकार र यसको परिचालनको एउटा सिस्टमभित्र र जुन हाम्रो लेखा प्रणालीभित्र पनि अनिवार्य पार्ने गरी व्यवस्था मिलाउनु पर्दछ भन्ने मलाई लाग्छ। अरू केही कुरा छन् सभामुख महोदय। सरकारले राम्रो काम गरेन भनेर प्रमुख प्रतिपक्षले गुनासो मात्रै गर्नुभएको छैन, दिनदिनै चर्को स्वरले कराइराख्नु भएको छ। त्यो कर्नरबाट बसेर हेर्दा यो कुरा ठिकै जस्तो होला, ठिकै हो, सरकारले सोचे जति गर्न सकेन होला, तर किन गर्न सकेन भन्ने कुरा पटक पटक प्रधानमन्त्री चलाइसकेका नेताहरूलाई थाहा छ कि छैन? पटक पटक प्रधानमन्त्री चलाइसकेका, सरकारमा बसिसकेका नेताहरूलाई थाहा छ कि छैन? उहाँहरूको पालामा किन भएन? आज जे आज प्रश्न उठिरहेको छ र खुद मैले पनि उठाइरहेको छु, यो विषय यसअघिका प्रधानमन्त्रीहरू, यसअघिका सरकारहरूलाई जानकारीमा भएको कुरा, उहाँहरूले सोचेको कुरा नसोचेको कुराभित्र पर्छ कि पर्दैन? त्यसैले त्यो कुरामा सधैँ प्रतिपक्ष भन्ने चिज नेगेटिभ मात्रै हुन्छ जस्तो लाग्दैन, ध्वंसात्मक होइन होला, रचनात्मक नै होला। त्यसो हो भने तथ्यको आधारमा टेकेर बोल्नका निम्ति म अनुरोध गर्न चाहन्छु, सोचे जति भएनन्। अब एउटा कुरा चाहिँ के देखिया छ भने मन्त्रीहरू नम्बर पुगेन भनेर रुँदै हिँड्या देखिन्छ। मन्त्रीले रुँदै हिँड्ने होइन, काम गरेर देखाउने हो। काम गर्नु नम्बर पुगिहाल्छ नि, त्यति भयो भने हुन्छ भन्ने मलाई लाग्छ। अहिले आलोचना र खबरदारी गर्ने प्रतिपक्षको हक हो, जसलाई हामी सम्मान गर्दछौँ र काम गर्नकै लागि सरकारले अध्यादेश लिएर आयो, सुशासनका लागि लिएर आयो, सहकारीको ठगीका विरुद्ध लिएर आयो, सामन्तवादको जरामुरा नष्ट गर्नको निम्ति भूमि सम्बन्धी अध्यादेश पनि लिएर आयो। त्यसमा मेरो प्रश्न छ सभामुख महोदय, ती अध्यादेशहरूको कन्टेन्टले यो देशलाई अगाडि बढाउँछ कि पछाडि धकेल्छ? सुशासनको निम्ति योगदान गर्दछ वा कुशासनको निम्ति मलजल गर्दछ? जनताको आशा र विश्वास भरोसा जगाउँछ वा निराशा बढाउँछ? त्यतातिर होइन। हामी सरकारमा छैनौँ भन्ने आधारमा समाजवादको दुन्दुबी बजाएर नथाक्ने साथीहरूले समेत सामन्तवादको अवशेषका रूपमा रहेको सामान्य जनताले, भूमिहीन जनताले, त्यो पनि दशौं लाख जनताले जमिन पाउने कुरा चुनावका बेलाको चुनावी मत माग्ने मसला बनाइरहने हो कि समाधान गर्नका निम्ति योगदान गर्ने, यो दृष्टिकोणको प्रश्न हो, सत्ता र प्रतिपक्षको प्रश्न होइन। सभामुख महोदय, यो चाहिँ मेरो खास गरिकन प्रमुख प्रतिपक्षलाई प्रश्न छ। के चाहन्छ प्रमुख प्रतिपक्ष? के भूमि सम्बन्धी सामन्तवादी अवश्य जिउँदै राखेर समाजवादको माला लगाएर हिँडिराख्ने हो मन्त्र जपेर, वा यो समस्याको समाधान गर्ने हो, वा चुनावको मसला बनाउने, जनताको समस्या जस्ता तस्तै राख्ने नौटङ्की गरिरहने हो? यसमा के गर्ने हो? प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक सोचोस्। यो मुद्दा जनताको मुद्दा हो, सरकारको मुद्दा होइन, प्रतिपक्षको मात्रै पनि मुद्दा होइन, साधारण नागरिकहरूको मुद्दा हो, जो खुल्ला आकाशमुनि बस्नु परेको छ, जो झरीमुनि बस्नु परेको छ, ती जनताहरूलाई न्याय दिलाउने, ती जनताहरूको मुहारमा खुसी लिएर आउने कुरा पनि हरेक सरकारको दायित्व हो। र यो सरकारले त्यो काममा हात हाल्दाखेरि अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो मात्रै भनेर कराइरहने के हो रचनात्मक प्रतिपक्ष भनेको? त्यो पनि म भन्न चाहन्छु। अर्को, अरू साथीहरूलाई हुन्छ सुशासन भन्नुहुन्छ, सबै बिगारे काङ्ग्रेस एमाले, आमामामा हामी त नयाँ गजब गरिहाल्छौँ, गर्नुहोस्, शुभकामना छ। त्यसो हो भने एउटा सामान्य प्रश्न छ, जनताको प्रश्न छ, मेरो पनि प्रश्न छ। सहकारीमा बेमानी भएको कुरा, ठगी भएको कुरा के अरूले छानबिन गरेर निष्कर्ष निस्केको कुरा हो कि यही सम्मानित सदनले बनाएको समितिले निकालेको निष्कर्ष उप सरकारले कारवाही चलाएको हो? त्यति कुराको हेक्का छ कि छैन? त्यो त थाहा पाउनु पर्यो। प्रतिशोध भयो भन्नुहुन्छ, प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँड्यो, अहिले पनि कारवाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेस गरे खोइ चाहिएन कुरा। कानुनको दायराबाट कोही पनि माथि हुँदैन नि, यो न त्यो कुरा त ख्याल गरिदिनु पर्यो। प्रतिशोध भन्ने त कहाँ हुन्छ? हुँदै नभएको कुरामा, गर्दै नगरेको अभियोगमा, चुक्दै नचुकेको विषयमा सत्ताको दम्बले, सत्ताको बलले, दुरुपयोगले कसैमाथि पूर्वाग्रहपूर्ण कारवाही गराइन्छ भने त्यसलाई प्रतिशोध भनिन्छ। डेफिनेसन बुझोस्। होइन भने जनताले उठाएको ठगी भएको विषयमा सुशासनकै निम्ति यो लिएर आउँदाखेरि सधैँ त्यही कुरा भन्नुहुन्छ। कसरी भयो त्यो? ल ल्याउनु नि त, ल्याउनु त्यो नागरिकता अर्को देशको छोडेको प्रमाण ल्याउनु नि त। त्यो चाहिँ किन नलिएर आएको नि अहिलेसम्म? त्यो चाहिँ के हो नि? छुट त पाएकै छ। यो एउटा कुरा मैले राख्न चाहेँ। त्यसैले मैले भनेको ठगीको पक्षमा कि विपक्षमा कता उभिने हो? प्रतिपक्षलाई पनि प्रश्न हो, कतापट्टि उभिने हो? चर्को कुरा गरेर मात्रै भोट बढ्ने हुँदैन। 84 त सबैलाई थाहा छ नि, आउँछ जान्छ, जसलाई जनताले पत्याउँछ नि त्यसले भोट पाउँछ, बाँकी कुरा के छ र? अब अर्को पनि छ कुरा। अब राजा ल्याउने भनेर एक थरी कराउने, सङ्घर्ष चर्काउने भनेर अर्को थरी कराउने, प्रतिशोध भयो भनेर त अर्को थरी उफ्रेर डे वानदेखि यहाँ कराएको कराइ नै हुनुहुन्छ। ठिकै हो, उठ, यो त कराउने ठाउँ त हुँदै हो, पाइन्छ कराउने। यो के हो त? सरकार मन नपर्न सक्छ के प्रमुख प्रतिपक्षले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो? वामपन्थी इन्भर्टेड कमाभित्रको वामपन्थी, उग्र वामपन्थी पनि भन्दिन्न, दक्षिणपन्थ ढल्केको वामपन्थी पनि भन्दिन्न, त्यसको र दक्षिणपन्थी विचार बोक्ने र वामपन्थी विचार बोक्नेको एउटै चुलो बलेको हो, सहमति त्यसमा हो। याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन, सम्भव छैन। यो 21औं शताब्दी हो। के गर्न राजा फर्काउने? 59 साल असोज कति पो गते हो फर्काउन? 61 साल माघ 19 गते फर्काउन? के का लागि राजतन्त्र फर्काउने? के पाइन्छ?
अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन। एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन, सम्भवै छैन। नभएको कुरामा के त्यो ए इलम नभए जस्तो गर्नुहुन्छ। यो फेरि मलाई अचम्म लाग्छ सभामुख महोदय। म अलिअलि बुझ्ने भएदेखि मैले सुने, निर्विकल्प पञ्चायती व्यवस्था अनि राजतन्त्रको विकल्प छैन। खोइ 36 सालदेखि सुनियो, के रहेछ त भनेर बुझ्न खोजियो, आन्दोलनतिर पनि लाग्यो। काङ्ग्रेस कम्युनिस्टलाई के अरे भेडाका छाला ओढेका बसाहरू पनि भनेर जुलुस बानेश्वर त्यतिखेरको सेराटनदेखि कतासम्म पनि कुदेकै थिए। तिनै पात्र हुन्, तिनै प्रवृत्ति हुन्, तिनै अनुहार हुन्। अहिले पनि राजा फर्काउने, के फर्काउनुहुन्छ? फर्केदेखि आफू फर्किनुहोस् न, छोडिदिनुहोस् के त्यो, त्यसले फर्काउनेवाला छैन, आफू फर्किनुहोस् न। र मेरो अर्को एउटा भनाइ के छ भने सभामुख महोदय, म सिधा सिधी नै भन्छु, टिकट काटिदिनु कि पोखराबाट काठमाडौँ फर्किने, जुलुस नलाउनु। अब सङ्घर्ष गर्नु पर्दैन प्रमुख प्रतिपक्षले। सङ्घर्ष कहिल्यै गर्न नपर्ने, सरकार बदल्न सङ्घर्ष गर्नुपर्ने व्यवस्था होइन लोकतान्त्रिक गणतन्त्र। बहुमत पुर्याउने, सरकार बनाउने, बढी भोट ल्याउने, चुनाव जित्ने, बहुमत पुर्याउने, सरकार बनाउने, चित्त बुझेन भनेदेखि अविश्वास प्रस्ताव लिएर आउने, बहुमत बनाउने, सरकार हटाउने, आफ्नो सरकार बनाउने। त्यत्तिका निम्ति केलाई सडक तताउनु पर्यो? फेरि सडक तात्दै त गएको छ नि, अब गर्मी लागेको, पानी परेन सभामुख महोदय, कुन दिनदेखि डढेलो लाग्छ, त्यो पनि हाम्रै कारणले लाग्यो भन्नुहुन्छ कि तातेर देशभरि डढेलो सल्किसक्यो आन्दोलनको भन्नुहुन्छ होला, आगलागीको सल्किन सक्छ। सरकारले समयमै ख्याल पुर्याओस्, गृहमन्त्रीज्यू ध्यान दिनु होला, आगो लाग्नुभन्दा अगाडि नै कुवा खन्नु होला, बाढीमा जस्तो अलिअलि गडबड नहोस्, त्यो चाहिँ खबरदारी हामी पनि गर्छौँ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको जानकारी गराउँछु।
अलिकति सभामुख महोदय, अलिकति चाहिँ एउटा कुरा भन्नै पर्यो, त्यो के हो भन्दाखेरि अहिले धेरै गम्भीरतापूर्वक उठिरहेको छ, माओवादीले आफ्नो कित्ता क्लियर गरोस्। दक्षिणपन्थी यात्रा हो कि समाजवादी यात्रा हो, व्यवस्था बदल्न खोजेको हो कि सरकार बदल्न खोजेको हो? यो संस्थापन हो काङ्ग्रेस एमाले 2007 सालदेखि यता। यो सरकार मात्रै होइन, यो संस्थापन हो नेपाली राजनीतिको। त्यति कुरा ख्याल गरेर चल्दिनका निम्ति अनुरोध गर्न चाहन्छु र नयाँ शक्तिहरूलाई भन्न चाहन्छु, यो सहकारीको ठगीको पक्षधरता लिएर नयाँ शक्तिको निर्माण चाहिँ हुँदैन है हजुर हो, रिसानी माफ होला। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य देवेन्द्र पौडेल।
Chain of command, law and order, अर्धसैनिक अथवा सैनिक अथवा सुरक्षा निकायको उसमा चाहिँ हुनैपर्छ। जस्तो समावेशी खुल्ला प्रतियोगिताको पदपूर्ति सम्बन्धमा महिला 20% हुँदाखेरि त्यहाँभित्र पनि समावेशी नै राख्नुपर्छ। आदिवासी जनजातिभित्र पनि धेरै आदिवासी जनजाति समावेशी नै गर्नुपर्छ, मधेसीभित्र पनि राख्नुपर्छ समावेशी।
माननीय भगवती चौधरी, त्यसपछि माननीय अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, नेपाल सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा भाग लिइरहँदाखेरि हुन त नेपाल सशस्त्र प्रहरी बल भनेको सीमा सुरक्षादेखि त्यसपछि आतङ्कवादी गतिविधिहरूको नियन्त्रण, विपद व्यवस्थापन लगायत विभिन्न त्यस्तो तुरुन्तै आइपर्ने त्यस्तो रेडिकल अथवा योजना परियोजनाको सुरक्षण, जिम्मेवारी सँगसँगै युएन पिस मिसनदेखि लिएर अन्य जिम्मेवारी डिफाइन गरेको अवस्थाहरू विधेयकले प्रशस्तै गरेको अवस्थाहरू छन्।
यसरी नागरिक उद्धार गर्ने उद्देश्य सँगसँगै सरकारले गर्ने विशेष निर्णयहरू कहिलेकाहीँ निर्वाचनमा चुनावमा पनि पठाउँदा कमान्ड दिँदाखेरि यसको निष्पक्षताको विषयहरूको विषयमा चाहिँ पुष्ट्याइ गर्नुपर्ने अवस्थाहरू त्यतिकै आवश्यकता छ। त्यसरी नै म गएँ। हुन त सम्मान्य सभामुख मार्फत नेपाल सरकार लगायत मन्त्रीजी, मान्य मन्त्रीजीलाई यहीँ ध्यान आकर्षण गराउन चाहेँ। अघि न मान्यजीले भन्नुभएको छ, जस्तो समावेशी खुल्ला प्रतियोगिताको पदपूर्ति सम्बन्धमा महिला 20% हुँदाखेरि त्यहाँभित्र पनि समावेशी नै राख्नुपर्छ। आदिवासी जनजातिभित्र पनि धेरै आदिवासी जनजाति समावेशी नै गर्नुपर्छ, मधेसीभित्र पनि राख्नुपर्छ समावेशी। त्यसरी नै मधेसी अनि दलितभित्र पनि राख्नुपर्छ, तराई मधेस सबै खालको छन्। अनि थारूभित्र, थारूमा पनि थारू जाति मात्रै छैन कि त्यहाँ 235 वटाभन्दा बढी खालको जाति उपजातिहरू छन्, समूहहरू छन्। त्यसो भएको हुनाले अब मुस्लिम र थारू, मुस्लिमको 4%, थारूको 5%। हुन त सम्मानित सदन मार्फत सबैलाई हामीलाई थाहा छ, डेमोक्रेसी लाई चाहिँ डिफाइन गर्नु पर्दाखेरि by the people for the people नै आउँछ र by the people for the people झन् प्रोएक्टिभ हुनको लागि यस्तो समावेशीकरणको मुद्दा हाम्रो संविधानले नै व्यवस्था गरेको अवस्था थियो। त्यसकारण यसलाई चाहिँ मान्य मन्त्रीजीलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। यसमा स्पष्टीकरणमा सबैमा कमा कमा भएपछि थारू र मुस्लिममा चाहिँ कमा नै हुनुपर्छ, त्यहाँ तथा नै हुनुपर्छ, न कि वा हुनुपर्छ। यो सँगसँगै विधेयकले धेरै कुराहरू जस्तो स्पेसियल कोडदेखि लिएर उसको पुरस्कार दण्डदेखि लिएर अझ धेरै व्यवस्थाहरू गरेको अवस्थाहरू छन्। तथापि पनि यो सङ्घीयताको मर्म अनुसार प्रादेशिक प्रहरीमा जसरी गरेको थियो, स्थानीय प्रहरीको प्रावधानहरू जसरी आएको थियो, यसलाई पनि प्रादेशिक अथवा स्थानीयलाई कसरी एक के अरे ठाउँमा यसलाई चाहिँ स्थान दिन सकिन्छ भन्ने कुराहरू पनि समेत समावेश गर्न सक्नुपर्ने कुराहरू राख्नुपर्छ जस्तो लागेको छ। र अर्को कुरा चेन अफ कमान्ड भन्ने कुराहरू, यो ल एन्ड अर्डर भन्ने कुराहरू यस्तो अर्धसैनिक अथवा सैनिक अथवा सुरक्षा निकायको उसमा चाहिँ हुनैपर्छ। यसको हायरार्की बेसमा नै हुनुपर्छ, न कि तलबाट ल्याउने बिचबाट ल्याउने कुराहरू, यो कुरा चाहिँ विधेयकमा आउनुपर्छ जस्तो लाग्छ। यति कुराहरू ध्यान आकर्षण गराउँदै पुनः अब ढिलै आए पनि नेपाल सरकार लगायत मान्य गृहमन्त्री सम्पूर्ण टिमलाई उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब माननीय ज्ञानबहादुर शाहीज्यूलाई समय दिन्छु। समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका देशकै राजधानी हो। यस महानगरपालिकाको बजेट 25 अरब छ। बजेट खर्च गर्न आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। बजेटको अनुपात मात्र गर्ने भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउठे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ। जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता, जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट, राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाले भनेर कहाँनिर लेखेको छ दफा, त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु हो। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख महोदय।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।